अक्कडो।
अर्जुन दाईलाई होइन।
महा अक्कडो हो नि दाइ।
त्यसपछि
सिनेमा त्यस्तो केही पनि होइन है फेरि, तपाईँले त्यो सोच्नलाई त्यस्तो केही पनि होइन।
अनि डाइरेक्टरले होइन मेगा स्टार हो यसपालि यो फिल्मको, यो फिल्मको त
दाइ कस्तो सेक्सिस्ट क्वेसन सोध्नु भयो नि त यो त। केटीहरू भनेर त अलिक त्यस्तो मेन्सन गर्नुभयो, नडराउने मान्छे पनि हुनसक्छ।
तातो भन्ने
6 बजी पुगिन्छ यार। दाइको नाम के अरे? ह्यासट्याग सोध्नु डिरेक्टर, ह्यासट्याग पनि छ अझ। अरुण कम्तीलाई चाहिँ एकदम तपाईँको welcome भन्नु पऱ्यो यति। रमाइलो भयो है, तर साँच्चै मैले एक्सपेक्ट गरेँ भन्दा त सुटिङ सक्यो तर। ए तपाईँलाई डर लाग्ने? दाइलाई त डर लाग्ने मसँग बस्नु।
तिमीले त्यो गरेर त्यो सुटिङको लागि चलाएको।
अँ लिएर आएको हो, झन् जाममा त के ढ्याङ्ग ढ्याङ्ग।
आमा त गयो, जिन्का मात्रै। के छैन त्यो राउन्ड ए यहीँ रहेछ नि त माइक
दाइको अलिकति अग्लो बनाउनु हुँदैन।
भयो। सम्पूर्ण आदरणीय पत्रकार साथीहरू है, क्वेसन एन्सर सेसनमा जान्छौँ, केही सोध्नु छ भने। र बिस्तारै चाहिँ अब हामी यहाँ चार पाँचजना जो यस सिनेमामा इन्भल्भ छौँ, नायिका के अरे सुपुष्पा भट्ट, स्वस्तिमा खड्का, हाम्रो महेश त्रिपाठी नायक र हाम्रो सोझो डाइरेक्टर निकेश खड्का पनि यहाँ हुनुहुन्छ र उहाँको अनुभव बिस्तारै उहाँहरूले अलिअलि सेयर गर्नुहुन्छ। त्यसपछि यहाँहरू केही क्वेसन एन्सर छ भने गरेर र सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु। थ्रीमा चाहिँ अब यो भन्ने बेलामा जहिले पनि हामीले बिल्कुल नयाँ छ, एकदम भयङ्कर गरेका छौँ। पहिला पहिला भन्थ्यो नि के अरे हेलिकप्टर देखाएर गरेको चलचित्र, बाँदर भएको चलचित्र, बाघ भएको चलचित्र भनेर चाहिँ हामीले भन्थ्यौँ नि, त्यस्तै भन्ने पछिमा चाहिँ म छैन। तर
पानी खनाएको चलचित्र, पानी खनाएको चलचित्र।
यसमा पानी, जाडोमा पनि पानी खनाएको चलचित्र भनेर त्यो पनि भन्न चाहन्न, किनभने यो चलचित्र चपली हाइट भन्ने नाम एउटा ब्रान्ड हो र त्यो ब्रान्डको इज्जत नजानी गरेर हामीले यो सिनेमा बनाएका छौँ। र यसपालि चाहिँ चपली हाइट 1 2मा जे कमी कमजोरी छ अझ त्योभन्दा पनि इन्हान्स गरेर त्योभन्दा राम्रो यो चलचित्र बनेको छ।
अर्जुन दाई चाहिँ अलिक अक्कडो भन्छन् होइन बाहिर।
अक्कडो महा अक्कडो हो नि दाइ।
अर्जुन दाईलाई होइन।
अरू दाइ महा अक्कडो हुँदा हुँदै पनि एकदमै।
अनि जस्तो अब त्यहाँ सोझो डाइरेक्टर भन्नुहुन्छ होइन, उहाँ त बानी परिसक्नु भएको छ, तपाईँलाई के कति सहज भयो कि साँच्चीकै उहाँ अक्कडो प्रोड्युसर हो?
First of all thank you so much सबैजनालाई आइदिनु भयो। त्यो त अघि भयो नि अक्कडो होइन महा अक्कडो हो दाइ हुन चाहिँ, तर भन्दा भन्दै पनि दाइ एकदम मायालु पनि हुनुहुन्छ होइन। सबैजनाले त्यो अक्कड नराम्रो साइड मात्रै देख्छ क्या मान्छेको, नराम्रो भन्दा नेगेटिभ साइड मात्रै देखिरहेको हुन्छ, त्यो कुरा मात्रै एम्फेसाइज गरिरहेको हुन्छ मान्छेको, त्योभन्दा अरू पोजिटिभ साइड पनि हुन्छ, त्यो चाहिँ ओभर स्याडो गरिदिन्छ। तर दाइ अलिकति कस्तो भन्दाखेरि दाइको र मेरो केही केही बानीहरू चाहिँ अलिक मिल्छ, फ्याट्ट बोलिहाल्ने कुराहरू भयो, त्यस्तो कुराहरू चाहिँ मिल्छ। त्यही भएर त्यो हुँदा हुँदै पनि दाइ एकदमै हुन्छ नि अरूलाई माया गर्ने त्यस्तो टाइपको नेचर भएको भएर चाहिँ एकदमै सजिलो भयो काम गर्नलाई। एकदम राम्रो मान्छे।
तपाईँको नजरमा चाहिँ स्वस्तिमा चाहिँ कस्तो?
अनि स्वस्तिमा कस्तो भने मैले अघि भनेँ नि, अघि हामीले एउटा इन्टरभ्यूमा भने कुरा गरिरहेको थियौँ, एउटा कलाकारमा हुनुपर्ने गुण र राम्रो एक्ट्रेसमा हुनुपर्ने गुण के अरे स्वस्तिमा खड्कामा छ। भनौँ न त्यो जुन स्क्रिप्टले मागेको कुरा, सिनले मागेको कुराहरू तिनीहरूलाई कहीँ पनि आनाकानी हिचकिचाउने होइन, त्यसपछि
फेरि त्यो सिनले मागे त्यस्तो केही पनि होइन है, फेरि तपाईँले त्यो सोच्नु होला, त्यस्तो केही पनि होइन।
अनि डाइरेक्टरले भनेको कुरा नमान्ने होइन, मलाई यस्तो होइन यस्तो गर्नु पऱ्यो भन्ने त्यस्तो खालको केही छैन। र मैले देखेको अहिलेको नयाँ पुस्ताका कलाकारहरूमा
हुन्छ, हस् ल, हेरिसक्यो
मैले जुन जससँग काम गरेँ होइन, उसँग काम गर्दाखेरि चाहिँ, स्वस्तिमासँग काम गर्दाखेरि चाहिँ एउटा भयङ्कर राम्रो अनुभव गरेँ र भयङ्कर राम्रो कलाकारसँग काम गर्न पाएँ जस्तो मैले महसुस गरेको छु।
सबैले हेऱ्यो भने ठिकै छ, राम्रो। भोलि चाँडो आउने टाइममा हुन्छ, मिलाउँ न, चाँडै बस्छ। 2 बजे आउँछु।
राम्रो कलाकार हो।
सुपुष्पाजी, उहाँ कस्तो खतरा तरिकाले बसिराख्नु भएको छ क्या स्वस्तिमाजी?
म एला सरी,
होइन होइन होइन, म सोध्दै थिएँ यो बसाइलाई लिएर के भन्नुहुन्छ?
आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी बस्नै पर्छ।
हो, तपाईँको नजरमा कस्तो हो स्वस्तिमा खड्का?
एकदमै रमाइलो।
किन मलाई टार्गेट यस्तो तपाईँले?
तपाईँ स्टार हो नि त, सुपरस्टार।
होइन, मेगा स्टार हो यसपालि यो फिल्मबाट चाहिँ मेगा स्टार भएको छ होइन। हामीले मेगा स्टार भनेर ट्याग लगाइदिएको छौँ होइन। होपफुल्ली यो फिल्मले प्रमाणित पनि गरोस् भन्ने आशा राख्छौँ।
यो एकदम जोकहरू मात्रै है, सिरियसली नलिनु होला कोही पनि।
र स्वस्तिमा चाहिँ आफैलाई पनि यो थ्रिलर हरर मुभीहरू कतिको मनपर्छ, कतिको हेर्नुहुन्छ र कतिको डराउनुहुन्छ एक्लै हेर्दा?
मलाई चाहिँ हरर मुभी थ्रिलर मुभी एकदमै हेर्न मन लाग्छ, तर आधी हेर्दा हेर्दै त्यसपछि सक्दै सक्दिनँ हेर्नलाई, तर एकदमै हेर्न मन लाग्छ मलाई।
हजुर
हरर मुभिजहरू आयो भने पनि सकेसम्म म छुट्याउँदिनँ, बाहिरको मुभिजहरू आयो भने पनि।
हजुर
तर त्यो हेर्दा हेर्दै अलिकति म चाहिँ सफ्ट छु कि भित्रबाट चाहिँ देखिँदैन त्यस्तो, तर अनि अलिकति गाह्रो चाहिँ हुन्छ हेर्नलाई चाहिँ।
हजुर हजुर। निश्चलजीलाई सँगै राखेर हेर्नुहुन्न घरमा कहिलेकाहीँ यस्तो हरर मुभीहरू?
घरमा त उसले खासै प्रिफर गर्दैन हरर मुभी हेर्नलाई, because त्यो अलिकति हरर मुभी भन्ने बित्तिकै हलमा जुन रमाइलो हुन्छ घरमा अलिक कम हुन्छ भनेर। तर बाहिर पनि उसले ऊ चाहिँ खासै डराउँदैन, के हेर्न जाने भनेर जस्तो गर्छ, म चाहिँ लिएर गइरहेको हुन्छु प्रायः।
हजुर, यो चपली हाइट 3 हेर्नलाई कतिको अब कन्भिन्स गराउन गाह्रो हुन्छ त निश्चलजीलाई यो थ्रिलर हरर टाइपको मुभीहरू?
निश्चलजीलाई अब त्यो त मलाई थाहा छैन, बनिसकेपछि उहाँले ट्रेलर हेर्नुहुन्छ, because उहाँ पनि मेरो फिल्मको लागि उहाँ पनि एउटा अडियन्सै हो, रात एउटा हस्बेन्ड मात्रै भन्दा पनि।
हजुर हजुर।
सो ट्रेलर आइसकेपछि उहाँलाई कतिको एक्साइट गर्छ, फिल्मको आउटपुट आइसकेपछि कतिको एक्साइट गर्छ, त्यही अनुसारले उहाँले हेर्न जाने नजाने उहाँले आफैले डिसाइड गर्नुहुन्छ।
तिम्रो फिल्म म हेर्दिनँ, ह्या मलाई ट्रेलर मन परेन भन्ने गर्नुभएको छ कि छैन निश्चलजीले?
त्यस्तो त भन्नुभएको छ नि, तर नहेर्नु चाहिँ भएको छ। डिरेक्टली त्यस्तो त भन्न सक्नुहुँदैन होइन, तर नहेर्नु भएको चाहिँ छ। इनफ्याक्ट मैले नै मेरो लेटेस्ट मुभीहरू कति हेरेकै छुइनँ आफैले पनि। सो हामी सँगै गएर हेर्ने हेर्ने भनेको त्यो नहेर्नु भएको चाहिँ छ।
अब के अरे
सुपुष्पाजी?
सुपुष्पाजी,
खै हाम्रो अनुप दाइ ठिक छ बसेको?
होइन, सुपुष्पाजीको एक्सपिरियन्सहरू पनि सेयर गरिदिनु न, यो फिल्ममा काम गर्दाको अनुभवहरू होइन, यो थ्रिलर हरर टाइपको मुभीमा काम गर्नुभएको छ, अलरेडी एउटा ब्रान्ड भइसकेको मुभी होइन, कस्तो लाग्यो यसमा काम गर्दा?
पहिलाको दुईवटा मुभीको क्यारेक्टर भन्दा अलिक डिफ्रेन्ट क्यारेक्टर पनि भएर गर्न पनि रमाइलो भयो होइन। अनि टिममा पनि सबैजना आफ्नो एजको खालको मान्छेहरू भएर कुराहरू सेयर गर्न अनि रमाइलो, त्यो इन्भाइरोमेन्ट पनि त्यस्तै रमाइलो थियो।
ज्यादा कुराहरू चाहिँ कोसँग सेयर गर्नुभयो, डिरेक्टर, अब आफ्नो को एक्टर या त स्वस्तिमाजी?
म त सेटमा जो अब महेश दाई भइरहनु भएर महेश दाईसँगै गर्थेँ, निकेश दाई फ्री हुनुहुन्छ भने निकेश दाईसँगै, स्वस्तिमा दिदीसँगै।
हजुर, एकदमै हुन्छ नि, एकदमै रमाइलो भएको अनुभव, कुनै एक्सपिरियन्स छ यो मुभीमा सँगै काम गर्दा एकदम नबिर्सिने?
मुभी एभ्री डे on set, मैले अघि पनि भनिसकेँ होइन, डेली नै रमाइलो हुन्थ्यो कि जहिले पनि सेटमा जान्थेँ, सधैँ रमाइलो नै हुन्थ्यो।
तपाईँ आफू चाहिँ कतिको हेर्नुहुन्छ त हरर थ्रिलर मुभिजहरू?
त्यस्तो खासै चाहिँ हेर्दिनँ, मलाई डर लाग्छ होइन, तर अब हेर्न स्टार्ट गर्नु पर्ला।
तपाईँहरू दुईजना।
एक्सपिरियन्स के छ
कस्तो सेक्सिस्ट क्वेसन सोध्नु भयो नि त यो त।
भन्नु त?
केटीहरू
केटीहरू भनेर तैँले त्यस्तो मेन्सन गर्नुभयो, नडराउने मान्छे पनि हुनसक्छ नि। केटा मान्छेहरू पनि, मैले केटा मान्छेहरू पनि देखेको छु कुकुरसँग डराउने, केटा मान्छे त केटीसँग डराउने मान्छे पनि
लेडिजहरू बढी हुन्छ क्या त्यस्तो। मासको कुरा गरे,
अनुपलाई हालिदियो नि त अहिले
देखेको छु।
मासको कुरा गरे,
एउटा क्वेसन।
त्यस्तो त कहाँ सेक्सिस्ट भएर क्वेसन गर्नु भएन नि त।
दिनु न एन्सर।
के मैले के कोही हजुर
प्रश्न त मैले गरिहालेँ। तपाईँलाई त्यो कुनै केही विभत्स दृश्य देख्दा कस्तो हुन्छ होइन, हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? र अझ तपाईँको खुट्टा नजिक साङ्ला आयो भने कस्तो प्रतिक्रिया हुन्छ, कतिको
त्यो साङ्ला आएर त्यस्तो त्यति डरपोक पनि होइन, फेरि साङ्लै आउनु बित्तिकै डराउने त्यस्तो त होइन।
मलाई पनि डर लाग्दैन।
डर लाग्दैन?
डराउने भनेको अब त्यो मान्छे मारेको छ, मान्छे मरेको छ, काटमार भयो भने त नट एउटा केटी मान्छे भएर भन्दा नि ह्युम्यानिटीको हिसाबले पनि डर लाग्ने हो नि त्यो त, होइन?
जस्तो स्ल्याङहरू एकदम चलाएको छ पछिल्लो, विशेष गरी निश्चलजीको फिल्मबाट त्यो सुरुवात भइदियो होइन।
हजुर
स्ल्याङलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
यसरी
साङ्लोबाट स्ल्याङ।
कसरी सुन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसो साथीभाइलाई भन्दाखेरि?
कहाँबाट कुरा आएको छ? आउट अफ कन्टेक्स्टको कुरा गर्नुभयो।
ल्याङ ल्याङ भन्ने कुरा होला, त्यस्तो सानो सानो स्ल्याङ्सहरू चाहिँ युज गरिन्छ, त्यस्तो एकदमै टिपिकल भल्गर स्ल्याङ्सहरू चाहिँ युज गरिन्छ।
यो फिल्ममा त्यस्तो छ कि छैन त्यो बुझ्न खोजेँ मैले चाहिँ।
ए फिल्ममा हुनसक्ला, अब याद गरेन हामीले, किनकि स्ल्याङ भनेको डेली युजमा हुन्छ आजकल होइन। अब स्ल्याङ राख्ने कसैको त्यो स्ल्याङ बोल्ने नै क्यारेक्टर छैन, तर काहीँ बोल्दा बोल्दै आएको पनि हुनसक्छ, हामीले खासै याद गरेको छैन, आयो होला मेबी।
सुपुष्पाजी,